सभाध्यक्ष आदरणीय टेकबहादुर तामाङज्यू, संगठनका आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव आदरणीय जुझारु युवा नेता सन्तोष तामाङज्यू, आजको विशेष अतिथि एवं संगठनको केन्द्रीय सर्वोच्च सभा सदस्य आदरणीय युवा नेता सनबहादुर मेचेज्यू, अर्को विशेष अतिथि संगठनका सर्वोच्च सभा सदस्य जल्दोबल्दो युवा नेता श्याम लिम्बूज्यू, यसै गरी बागमती प्रदेशभित्र मात्रै नभइकन नेपालको 77 जिल्लामा मंगोलको खाँटी नेता बन्न र खाँटी नेत्री बन्नको निमित्त सबैको मनमुटुमा बस्न खबिस आदरणीय युवा नेता रिन्छेन तामाङज्यू, युवा नेत्री प्रवीणा थापा मगरज्यू, बागमती प्रदेश सभाका अध्यक्ष आदरणीय युवा नेता राजेन्द्र तामाङज्यू, अन्य प्रदेश सभाका अग्रज नेताहरू, विभिन्न जिल्ला सभाबाट पाल्नुहुने आदरणीय अध्यक्षज्यूहरू, विशेष गरी यो चितवन जिल्लाको तेस्रो ऐतिहासिक अधिवेशनलाई भव्य र सभ्य बनाउनको निमित्त यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमलाई शान्ति सुरक्षा प्रदान गरिदिनुहुने सुरक्षाकर्मी मित्रहरू, मिडियाकर्मी मित्रहरू, यो ऐतिहासिक तेस्रो अधिवेशनलाई सुसम्पन्न पार्नको निमित्त चितवन जिल्लाको विभिन्न क्षेत्रबाट, विभिन्न गाउँसभा, टोल सभा, नगरसभा र अन्य जिल्लाहरूदेखि यो वर्ष मासको एउटा महत्त्वपूर्ण बेलामा जोखिम मोलेर यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मंगोल प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन एवं जय मंगोल टक्राउन चाहन्छु। स्वीकार, जय मंगोल। हामी इतिहासको अत्यन्तै महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा सामेल भइरहेको छ। कतिपय बेला म आफैले घचघच्याउने गर्थ्यो, कतै म यो देशको नेपाली राजनीतिमा कतै चुकेको पो हो कि, अथवा मैले यो देश नेपालमा राजनीति गर्ने क्रममा कतै गन्तव्यविहीन बटुवाले जस्तो बाटो बिराएको पो हो कि भन्ने महसुस म आफैले आफैलाई क्वेसन गरिरहन्थ्यो। त्यही बेला बखत मैले पवित्र दर्शन, मंगोल नेसनल अर्गनाइजेसनको जुन दर्शन पाएँ, त्यो दर्शन पाइसकेपछि 1989 1 जनवरीको दिनमा यो मंगोल नेसनल अर्गनाइजेसन जन्माउने व्यक्ति महान अग्रज व्यक्ति, यो चन्चुने व्यक्ति होइन रहेछ। साँच्चीकै यो देश नेपालले, यो देश नेपालमा एक किसिमको चरम सीमा अत्याचारको, भ्रष्टाचार, अत्याचार, अशान्तिको एउटा सीमा, कुनै पनि चिजको एउटा निर्धारित सीमा नाघिसकेपछि त्यहाँ त्यो नराम्रो चिजलाई, नराम्रो समस्या समाधानको निमित्त त्यहाँ नयाँ युगका युग पुरुषहरू जन्मिने गर्दो रहेछ। त्यो युगको आज म एउटा समयको एउटा माग अथवा यो एउटा मेरो सौभाग्यको कुरा, म आज यसै गरी आजको अन्तिम क्षणमा डाक्टर गोपाल गुरुङको दर्शनको एउटा जुन एउटा सहायता, जुन यो एउटा दर्शनको एउटा सामान्य एउटा सिपाही बन्न पुगेको छु, यसलाई मैले चानचुने सम्झेको छैन। त्यस कारणले गर्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको यो लगाउलाई हामी त्यत्तिकै हामीले भाषणमा मात्रै सीमित होइन, अब हामी कूटनीतिक रूपमा राजनीतिको हरेक सामदाम दण्डभेदमा हरेक चिजमा प्रत्येक युवा युवतीहरूले, प्रत्येक नेता नेत्रीहरूले अब यो देशमा अब हिजोको दिनमा के थियो, भोलि के हुँदैछ, कसरी हुन्छ भन्ने मूल एजेन्डामा केन्द्रित भएर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने म सुझाव यहाँहरू सम्पूर्णलाई पेस्न चाहन्छु। हामी छिमेकी जिल्लाको हैसियतले हामी पनि त्यही एक किसिमको प्र्याक्टिस, त्यही एक किसिमको कदमलाई अगाडि बढाउनेछौँ। त्यस कारणले गर्दाखेरि म धेरै नबोलिकन सङ्गठनका आदरणीय अग्रज विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले महत्त्वपूर्ण बताइहरू हामीसम्म प्रस्ट्याउनुहुनेछ, पस्किनुहुनेछ। म धेरै कुरा नगरिकन म यहाँहरू समक्ष के कुरा पेस्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसन यो दर्शन चुकाउनको निमित्त हिजो डाक्टर गोपाल गुरुङको कालखण्डमा पनि धेरै षड्यन्त्रकारीहरू यो सङ्गठन चुकाउनको निमित्त धेरै किसिमका तपाईँको मंगोलकै चेहरा भएका तर यो सङ्गठनको घातक रोगहरू निस्किरहेको थियो र अहिले पनि निस्किरहेछ। यो रोगबाट होसियार हुनुहोस्। यहाँहरू सम्पूर्णलाई यो म यहीबाट यो निवेदन पेस्न चाहन्छु। रोग लागिसकेपछि, रोगले एट्याक गरिसकेपछि, रोगले पुरा खाइसकेपछि मात्रै काम गर्छ। रोग लाग्नुभन्दा अगाडि नै हामीले त्यो रोग नलाग्नको निमित्त हामीले एउटा अप्सन अप्नायौँ भने, एउटा विकल्प अप्नायौँ भने हामी त्यो रोगबाट ग्रासित हुनुपर्ने अवस्था आउँदैन। त्यस कारणले यहाँहरू सम्पूर्णलाई म के निवेदन बेच्न चाहन्छु भने साँच्चीकै मंगोल नेसनल अर्गनाइजेसनलाई यो मंगोल नेसनल अर्गनाइजेसनको एउटा होनहार सिपाही भन्ने हो भने अथवा यो देश नेपालको पार्लियामेन्ट भवनमा छिरेर हामी यो चिज चाहिँ हामी यो जिम्मेवारी हामी वहन गर्न सक्छौँ भन्ने खालको यदि तपाईँ सब प्रत्येक युवा साथीहरूमा एक किसिमको धैर्यता, एक किसिमको सहनशीलता, दृढ सङ्कल्प हामीमा हुनैपर्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले आफ्नो जिम्मेवारीहरू वहन गर्ने क्रममा कतै हामीले हिँड्ने यात्राहरू, हामीले यात्रा गर्ने क्रममा हाम्रो पाइलाहरू गलत ठाउँमा चल्यो भने कतै एक्सिडेन्ट पो हुन्छ कि भन्ने खालको एक किसिमको हामीमा त्यो खालको एउटा पोलिटिकल कन्सियस पनि हामीसँग हुनुपर्ने रहेछ भन्ने खालको कुरा यहाँहरू सबैले बुझ्नु पर्यो। र धेरै कुरा नगरिकन हिजोको बन्द सत्रबाट बिम्बा थुम घलेज्यूको 32 सदस्यीय 29 सदस्यीय गठित नपा टिमलाई जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो सम्मानित स्टेजमा मलाई दुई शब्द शुभकामना मन्तव्य प्रदान गर्नुहुने आयोजक सभाका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै फेरि पनि अर्को बसाइहरूमा हामी यसरी नै भेट्ने बाचा बन्धन सहित अहिलेको निमित्त यो स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।